फर्स्टमा त हाम्रो पल शाहलाई उडी उडी चुप्पा, अनि त्यसपछि अहिले हेर्नुहुने सबै दर्शकलाई उडी उडी चुप्पा भन्न चाहन्छु। हाम्रो गीत आउँदैछ, चाँडैभन्दा चाँडै हेर्नुहोला। सो सबैजनालाई उडी उडी चुप्पा, उडी उडी चुप्पा।
यही छ
यही छ होइन त। पछि अब त्यसलाई चाहिँ भने हो।
फ्लाइङ किस भन्छ नि त, त्यसलाई चाहिँ उडी उडी चुप्पा दियो। यहाँदेखि चाहिँ अब कोही मान्छेलाई सिधै चुप्पा दिनु गाह्रो हुन्छ भने चाहिँ यहाँदेखि उडेर चुप्पा दिएको होला नि त उहाँले।
ए
के हानिदिउँ मायाको चुप्पा, के गरिदिउँ तिमीलाई उडी उडी चुप्पा, के गरिदिउँ तिमीलाई उडी उडी चुप्पा।
पल शाहलाई लिइसकेपछि एउटा म्युजिक भिडियो 15 लाखसम्म बजेट जान्छ अरे कि होइन, यो हुँदै आएका भन्न खोजेको त्यतिको क्वालिटी बनाउनुपर्छ।
धेरै उडी चुप्पा भएको छ।
रेकर्डिङ हुँदा चाहिँ माइकलाई चुप्पा गरेको थियो।
ए हो,
के गरिदिउ तिमीलाई उडी उडी चुप्पा, के गरिदिउ तिमीलाई उडी उडी चुप्पा, उडी उडी चुप्पा।
के गरिदिउँ तिमीलाई उडी उडी चुप्पा।
लास्टको चाहिँ कडा। युट्युबको नाम भनिदिनुहोस् त।
युट्युबको नाम उडी उडी चुप्पा नै छ।
जता पनि उडी उडी चुप्पा, थम्बनेल, टाइटल, युट्युब, मान्छे।
जता जाऊ उडी उडी चुप्पा छ,
ओके, ल आर्टिस्ट खबरको यो फ्रेममा निकै लोकप्रिय नायक नायिका गायक गायिका होइन, यसरी मिक्स गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ आर्टिस्ट खबरको यो फ्रेममा। पल शाह, एलिना बास्तोला र टेक बिसी।
नमस्ते, अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
राति राति चिसो चिसो मौसममा तपाईँहरूलाई धेरै धेरै स्वागत। अब तातो तातो कुराकानी गरौँ, किनकि उडी उडी चुप्पाको कुरा छ होइन। अब उहाँलाई उहाँको नामभन्दा बढी उपनाम भनौँ न, यो उडी उडी चुप्पा हिट छ। उडी उडी चुप्पा भन्ने बित्तिकै त तातोमा चिसो, के अरे चिसोमा तातो बनाउने कुरा हो क्या। उडी उडी चुप्पा कति भयो त? कि यो नाम मात्रै छ आज?
अब त्यो चाहिँ भिडियो हेर्नुपर्छ, कति चुप्पा भयो हेर्नको लागि चाहिँ।
किनकि अब दर्शकलाई जानकारी गराउँ, टेक बिसी र एलिना बास्तोलाको स्वरमा उडी उडी चुप्पा बोलको गीत आउँदैछ। गीतको नामै उडी उडी चुप्पा, उहाँको नामै उडी उडी चुप्पा भएको छ। त्यस्तै गरी अब पल शाह सँगसँगै एलिनाजी आफै मोडलिङ गर्नुभएको छ भनेपछि गीतको बोलै उडी उडी चुप्पा। त्यही भएर मलाई लाग्यो कि यो भिडियोमा सबैभन्दा धेरै चाहिँ चुप्पा छ होला कि छ कि छैन?
चुप्पा छ छ छ, चुप्पै चुप्पा छ। नमस्ते सबैलाई, आर्टिस्ट खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो नमस्ते छ। अनि गोबीजीलाई पनि एकदमै thank you so much for coming. अनि धेरै पछि भेट भयो हाम्रो र आज उडी उडी चुप्पाको सुटिङ हुँदैछ। अनि एलिनाजी र टेकजीसँग काम गर्दैछु म। टेकजीसँग त धेरैभन्दा धेरै म सहकार्य गरेका छौँ र एलिनाजीसँग मेरो फर्स्ट टाइम। गीत एकदमै मिठो बनेको छ, अति नै राम्रो छ, अति नै एनर्जेटिक सङ छ। अनि डान्स स्टेप पनि त्यस्तै राम्रो भइरहेछ, भिडियो पनि बबाल भइरहेछ, चुप्पा पनि धेरै भइरहेछ।
अब त्यो चुप्पा कति भएको छ भन्नको लागि चाहिँ यो भिडियो आजको कुराकानी गर्दाखेरि एक दुई दिनमा आउँदैछ होइन त?
हजुर,
ओके टेकजी, अब तपाईँको त सबैभन्दा धेरै, तपाईँका गीतमध्ये सबैभन्दा धेरै मोडलिङ गर्ने नै पल शाह होला होइन त?
अहिले त म हुनु आफै
अहिले त अब जित्न थाल्नुभयो क्या?
सेकेन्डमा म छु अहिले।
अब
म चाहिँ यसो सानो सानो गीतमा खेल्छु होइन, अब राम्रो गीतहरू भयो भने त म उहाँलाई नै सम्झिन्छु।
आफू चाहिँ नराम्रो खेल्ने क्या, राम्रो भयो भने मलाई भन्नु गर्छ।
अलि सानो सानो।
तर घरिघरि सँगै देखिनुहुन्छ होला नि तपाईँहरू एउटै भिडियोमा।
होइन, हामी सँगै हुन्छौँ धेरै जसो। हामी म्याक्सिमम् गीतमा अनि स्टेज पर्फर्मेन्स गर्दा पनि हामी र प्रोग्रामहरूमा पनि हामी सँगसँगै हुन्छौँ धेरै जस्तो। अनि त्यही नै हो, राम्रो राम्रो गीतहरू गरेका छौँ हामीले, यो पनि राम्रो हुन्छ भन्ने चाहिँ आशामा छौँ।
अब टेक बिसी भनेको नाम चाहिँ नेपाली गीत सङ्गीतमा राम्रो राम्रो गीतहरू दिएको नाम हो होइन। दर्शकलाई अलिक ध्यान दिनु होला भन्न चाहन्छु, किनभने यो गीत पनि हिट हुनेवाला छ। त्यसमाथि एलिनाजीको यो गायनमा चाहिँ पहिलोपटक रहेछ होइन, भनेपछि कस्तो गायो होला भन्ने दर्शकलाई हुनसक्छ, त्यसको लागि वेट गरौँ। टेकजी, अब यो गीत थोरै भनिदिनुहोस् कस्तो गीत हो होइन, योभन्दा अगाडि तपाईँका गीतहरू जस्तै जस्तै हो कि होइन, किनकि तपाईँका गीतहरू प्रायः जसो हिट छन्। अनि कस्तो खालको गीत त यो उडी उडी चुप्पा नामले त माया प्रेमकै कुराकानी भइरहेछ, त्यो त बुझिन्छ।
यो चाहिँ हाम्रो त्यही हाम्रो चस्मा टाइप हो। हाम्रो पहिलो गीत चाहिँ पल्लीसँग चस्मा लगाउली भन्ने गीत थियो, त्यस्तै त्यस्तै भाइब्स भएको गीत हो। अहिले चाहिँ उहाँको नाम चाहिँ उडी उडी चुप्पाबाट चाहिँ हामीले गीत चाहिँ बनाएका छौँ। जस फ्लेभर त एउटै हो, तर अलिकति फरक गर्ने कोसिस गरेका छौँ हामीले।
त्यो उडी उडी चुप्पा चाहिँ गीतमा शब्द त भइ नै हाल्यो, त्यो जुन तपाईँको टोन छ नि होइन, उडी उडी चुप्पा भन्ने अलिक त बच्चावाला जुन त्यो पनि छ नि गीतमा, सुन्न पाउँछ पाउँदैनौ?
हजुर हजुर, पाइन्छ एकदमै। अब मलाई सबभन्दा धेरै मन पराउनु भएको साननानी क्यारेक्टरमा, अनि त्यही साननानीको भोइस नै भएन भने त कहाँ कम्प्लिट भयो र।
त्यस कारणले सानो नानीको भोइस पनि हामीले एड गरेको छौँ।
यो गीतको सुरुवात नै सानो नानीको
त्यहाँबाट
सानो नानी,
आवाजदेखि छ।
है हो।
सानो नानी हुन्छन्, सानो नानीबाट ठुली नानी हुन्छन्, अनि उहाँबाट हुन्छ।
भनेपछि अहिले चाहिँ तपाईँ ठुलो नानी देखिरहेका छौँ होइन, त्यो क्यारेक्टर पनि सानो नै देखिन्छ, भोइस मात्रै होइन त्यो पनि देखिन्छ होइन त?
हजुर, क्यारेक्टर पनि सानो नानी।
बरु सुनौँ बरु सानो नानीको आवाज होइन।
सुन्नु पऱ्यो सानो नानीको आवाज थोरै सुनौ यहाँनिर, अन्त गीत पनि सुन्नुपर्छ, किनकि सानो नानी कस्तो भएको छ त्यो पनि
हजुर।
ए ल ल
सुन्नु पऱ्यो नि त।
ला
रेडी रेडी।
गीतै सानो नानीको, सानो नानी त उडी चुप्पा मात्रै भनेको छ त्यसमा।
त्यो तपाईँको सानो नानीकै भोइसबाट पनि सुन्नु न थोरै उडी उडी चुप्पा।
मलाई लाग्छ उहाँलाई चाहिँ धेरै सुन्नु मन लाग्छ।
मलाई सुन्नु मन लागेको छ, मलाई रियल प्रत्यक्ष हेर्नु मन छ मलाई।
ए हजुर,
फर्स्टमा त हाम्रो पल सरलाई उडी उडी चुप्पा, अनि त्यसपछि अहिले हेर्नुहुने सबै दर्शकलाई उडी उडी चुप्पा भन्न चाहन्छु। हाम्रो गीत आउँदैछ, चाँडैभन्दा चाँडै हेर्नुहोला। सो सबैजनालाई उडी उडी चुप्पा, उडी उडी चुप्पा।
यही छ ट्र्याक।
यही छ होइन त। अब यो उडी उडी चुप्पा किन भन्या होला होइन, सानो बच्चाले उडी उडी चुप्पा गरे होला, उहाँ अहिले सानो बच्चा छैन त, यो भिडियोमा चाहिँ उड्नु परेन होला चुप्पा गर्नलाई,
होइन यस्तो फ्लाइङ किस भन्छ नि त, त्यसलाई चाहिँ उडी उडी चुप्पा
त्यसलाई चाहिँ भने हो।
कन्भर्ट गर्नु।
दियो। यहाँदेखि चाहिँ अब कोही मान्छेलाई सिधै चुप्पा दिनु गाह्रो हुन्छ भने चाहिँ यहाँदेखि उडेर चुप्पा दिएको होला नि त उहाँले।
ए
सो त्यो कन्सेप्टमा छ।
ए त्यस्तो हो। यसको अलिक तपाईँलाई अलिक मिनिङ थाहा छ नि त होइन, उडी उडी चुप्पा किन भयो यही नै हो, त्यसलाई त्यो फ्लाइङ किसलाई नेपालीमा मिलाएर भने हो।
हजुर, एकदमै एउटा यस्तो हाम्रो कन्भर्सेसन भएको थियो, विदेशी हुनुहुन्थ्यो, अनि उहाँले can you give me flying kiss भन्नुभयो। No, I am not going to give you flying kiss, but I will give you उडी उडी चुप्पा भनेको थिएँ मैले।
ए हो, साँच्ची कि हो?
यस यस,
ए ल मिल्यो
त्यहाँबाट सुरुवात भएर रहेछ।
त्यसपछि मैले सुरुवात गरेको उडी उडी चुप्पा।
ओके,
तर मैले चाहिँ गेस गरेको मिलेछ है।
अब भिडियोमा पलजी र उहाँको त उडी उडी चुप्पा भयो भयो, तपाईँको भएको छैन भन्ने कुरो भयो कि?
सिङ्गर होइन, सिङ्गर कुरा सुनौँ त अब।
छ कि छैन?
मेरो चाहिँ लास्ट लिपसिङमा उडी चुप्पा भएको छ र हाम्रो रेकर्डिङ हुँदाखेरि उडी चुप्पा भएको छ।
रेकर्डिङ गर्दा के छ? रेकर्डिङ स्टुडियोमा तपाईँले
रेकर्डिङ हुँदा चाहिँ माइकलाई चुप्पा गरेको थियो।
ए हो, तपाईँ अब भिडियोमा त एउटा कलाकारले मोडल चुप्पा गर्ने कुरा भइ नै हाल्यो होइन, त्यो सिनले माग्यो गायक होला क्या पीडित उडी उडी चुप्पा नपाउने भयो, किन गीत आफ्नै छ तर पाउनु भएन।
यस्तै चाहिँ हाम्रो हालत भनेको। अब त्यो हामीले चाहिँ हेरेर रमाइलो गर्ने हो।
ठिक छ, दिउँ न यहाँदेखि उडी उडी चुप्पा तपाईँलाई।
ल चुप्पा
म लास्ट टाइम उडी चुप्पा गरिसकेको छु, मैले लास्टमा भिडियोमा हेर्न सक्नुहुन्छ।
ओके, यो गीतकै लागि एक लाइन सुनौ दुवैजनाको।
एक लाइन सुनौँ न त ल।
प्लिज।
ओ रिसाउन पाउँदैनौ बरु गरगाली, मायाले भरिदेऊ न यो दिल छ खाली, बरु जाला ज्यानै गर्छु तिम्रो ध्यानै, कि हानिदिउँ मायाको झुप्पा, के गरिदिउँ तिमीलाई उडी उडी चुप्पा, के गरिदिउँ तिमीलाई उडी उडी चुप्पा।
तपाईँको भोइस चाहिँ अहिलेको पो सानो नानी सुन्यो त, रियल सुनेको छैन नि त गीतको भोइस चाहिँ।
हजुर, ला म पहिल्यै मेरो प्यारो दर्शकज्यूहरूलाई मैले आग्रह गर्न चाहेँ, मलाई जज गर्नु अगाडि सुनिदिनु होला कि यो मेरो पहिलो गीत हो है। म एकदमै फर्स्ट ट्राई गर्दैछु अनि मलाई आशा छ, विश्वास छ हजुरहरूको मायाले अझै कुनै दिन अझै हजुरहरूको कानबाट रगत आउने चाहिँ होइन, मिठो मिठो आवाज सुन्ने चाहिँ म कोसिस गर्नेछु।
उहाँले ट्राई गर्नुभयो पहिला
ओके, अब यो चिसोले पनि अलिक घाँटी ऊ भएको छ,
उहाँको रिप्लाई आयो होइन।
होइन होइन, यही नै गाउँछु होइन।
हुन्छ,
रिसाउन पाउँदैनौ बरु गर गाली, मायाले भरिदेऊ न यो दिल छ खाली, बरु जाला ज्यानै गर्छु तिम्रो ध्यानै, कि हानिदेऊ मायाको झुप्पा, के गरिदेऊ तिमीलाई उडी उडी चुप्पा, के गरिदेऊ तिमीलाई उडी उडी चुप्पा, उडी उडी चुप्पा।
के गरिदिउँ तिमीलाई उडी उडी चुप्पा।
लास्टको चाहिँ कडा। अब यो त भयो गीतको उडी उडी चुप्पा, जति भिडियोमा छ त्योभन्दा बढी त इन्टरभ्यूमा रमाइलो पो रहेछ त होइन।
नसक्ने भयो। यसमा पो भयो त चुप्पा त धेरै
अब एउटा सेलिब्रिटी भइसकेपछि पलजीलाई उडी उडी चुप्पा त हरेक ठाउँमा मिल्छ होला होइन, किनभने अहिले पनि हामी भेटेको थियौँ कि एउटा बच्चाहरू त्यहाँनिर उडी उडी चुप्पा हुन्छ टाढा भएपछि त होइन। पछि दिनमा कति पटक तपाईँले उडी उडी चुप्पा खानुहुन्छ होला, कति खानुहुन्छ होला?
धेरै खान्छु, माया गर्नुहुन्छ धेरै सबैले। अनि यो मायाको लागि, यो उडी उडी चुप्पाको लागि धेरै धेरै धन्यवाद छ।
यो एउटा रमाइलो गीत इतिहास बनोस् कि पल्साको थुप्रै सयौँ गीतहरूमध्ये यो उडी उडी चुप्पा चाहिँ एउटा फरक बनोस्, त्यसपछि भ्युजको हिसाबमा दर्शकको माया हिसाब फरक बनोस्, किनकि शब्दै मिठो छ उडी उडी चुप्पा होइन। यो अडियोको विषयमा थोरै भनिदिनु, शब्द सङ्गीतको कुराकानी रहन्छ, भिडियो खिच्नेको कुराकानी रहन्छ, उहाँहरूलाई पनि क्रेडिट दिउँ किनकि उहाँहरूको मेहनत नभएको भए यो गीत बन्ने थिएन।
हाम्रो गीतको चाहिँ शब्द सङ्गीत मेरो एकदम सदाबहार, एकदम मेरो मनमुटुमा बस्न सफल मेरो आत्मीय साथी हुनुहुन्छ भीम विशजी, उहाँको लिरिक कम्पोज रहेको छ र एरेन्जर चाहिँ हाम्रो एकदम फेभरेट, मेरो चाहिँ एकदम मेरो मिल्ने दाई हाम्रो केशव बडको रहेको छ।
र जसमा चाहिँ हाम्रो चाहिँ कोरियोग्राफर र डाइरेक्सन चाहिँ हाम्रो विशाल कैन्जीले गर्नुभएको छ। एकदमै अहिले राम्रो गरेको छ भाइले, एकदम राम्रो काम गरेको छ। र हाम्रो नवराजजीले चाहिँ खिच्नु भएको छ, नवराज उप्रेतीजीले एकदम मिठो भएको छ भिडियो, सबैले हेर्नु भन्न चाहन्छु।
हाम्रो डाइरेक्सन चाहिँ हाम्रो विशाल
अब
कहीँ पनि छ
कैनी हुनुहुन्छ। हजुर हजुर।
यो मैले पनि भनेको छु, छिट्टै हेर्नु होला। युट्युबको नाम भनिदिनुहोस् त।
युट्युबको नाम उडी उडी चुप्पा नै छ।
जता पनि थम्बनेल, टाइटल, युट्युब, मान्छे।
उडी उडी चुप्पा छ। अनि हामीले चाहिँ लास्ट टाइम म सुर्खेतमा पनि यो स्टेज प्रोग्राम गर्दाखेरि यो गीतमा चाहिँ हामीले म पर्फर्म गरेको थियौँ हामीले, त्यहाँ पनि दर्शकहरूले अति नै होटिङ गर्नुभएको थियो गीतलाई चाहिँ।
ए
झन् स्टेजमा सुन्दाखेरि चाहिँ झन् मजा आउँदो रहेछ क्या। सो मेरो प्रत्येक अब प्रोग्रामहरूमा चाहिँ यो गीत सुन्न देख्न सक्नुहुनेछ। सो सँगै नाच्नलाई पनि रेडी हुनु होला। म आउँदैछु तपाईँको ठाउँ ठाउँमा, सहरमा आउँदैछु, कपिलवस्तु, उदयपुर अनि बुटोल सबैतिर आउँदैछु म यही हप्ता 10 दिन 2 हप्ताभित्र।
छिट्टै,
सो हामी पर्फर्म गर्नेछौँ यो गीतमा है।
नाइस। अब जब मोहर फिल्म सुपरहिट भयो नि, झन् व्यस्तता बढ्यो। यसै त व्यस्तता हो पल शाहको होइन, फुर्सद हुँदैन। म्युजिक भिडियो पनि भ्याउनु भएको छ, फिल्म पनि भ्याउनु भएको छ, स्टेज पनि भ्याउनु भएको छ, पनि भ्याउनु भएको छ होइन।
उडी चुप्पा नै भ्याउनु भएको
व्यस्तता कस्तो छ भन्न खोजेको मैले मोहर पछिको कुराकानीमा भ्याउनु भएको छ सधैँ सबै
मैले त्यही सुत्न चाहिँ 5 घन्टा सुत्न पाएको छु मैले,
5 घन्टा पाउनु भएको छ।
एकदमै गनेर 5 देखि 6 घन्टा सुत्नु पनि त 6 देखि 7 घन्टा हो होइन। म अस्ति झन् म लगभग एउटा म्युजिक भिडियो नै गर्न 32 घन्टा लाग्यो, अनि नसुतिकन अर्को म्युजिक भिडियोमा गएँ होइन। त्यो सुत्न नै मलाई अहिले सकस भइरहेछ, तर त्यही हो, व्यस्तता त भइरहेछ नै।
अब जस्तो हामीले बुझेको चाहिँ जब मान्छेहरू के हुन्छ भने जब फिल्म हिट हुन्छ एकजनाको अनि लाइन लाग्छ कि स्क्रिप्टहरू होइन, जब म्युजिक भिडियो हुन्छ उसलाई म्युजिक भिडियो लाइन लाग्छ भने जस्तो उहाँको त पहिलेदेखि लाइन हो फिल्मको, तर मोहर पछि अझ नयाँ निर्माताहरू पछि लागेका छन् अरे।
आइबस्नु न तपाईँले।
ठ्याक्कै भन्नु मोहर पछाडि तपाईँसँग कतिवटा स्क्रिप्ट आयो
मोर रिलिज नहुँदा पनि लगभग 5-6वटा स्क्रिप्टमा म काम गरिरहेको थिएँ, बसिरहेको थिएँ।
अलरेडी?
त्यसपछि चाहिँ अरू अहिले जस्तो एक हप्तामा 2-3टा आइरहेको हुन्छ, कुरा गरिरहन्छ, भेट्नलाई बोलाउनुहुन्छ, अनि मैले सिनप्सिसहरू मागिरहेको छु सबै फिल्मको।
अहिले पनि
लगभग 12-14वटा चाहिँ मुभीको कुराहरू भइरहेछ, तर सबै गर्न त मिल्दैन।
भइरहेछ। साइन भएका चाहिँ कतिवटा छन् अहिले भन्दाखेरि?
साइन भएको 3वटा मुभी होइन भइसकेको छ।
3वटा बाँकी छ। नाम ए साइन भइसकेको छ, बाहिर आइसकेको छैन न्युज त, गोप्य रूपमा छ।
हजुर,
खोलिदिनुहोस् आज भन्यो भने खोल्ने होइन होला होइन, किनकि
पहिला एनिमा सक्दैछौँ हामी, त्यसपछि खोल्छौँ हामी।
ए ओके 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 ल ठिक छ।
पहिला एनिमालाई टाइम दिइरहेको छु अहिले। हजुर,
ल तपाईँलाई शुभकामना, किनकि फिल्म पनि हिट, म्युजिक भिडियो त सबै हिट।
र अर्को चाहिँ एउटा के त्यही त अब एनिमाभन्दा अगाडि चाहिँ हाम्रो आबाट आमा यही माघ 16 गते अल नेपाल लाग्दैछ, देश विदेशमा पनि लाग्दैछ।
हो हो
सो अहिले चाहिँ डबिङमा बिजी व्यस्त छु म चाहिँ, म्युजिक भिडियोको सुटिङ र प्रोग्राम बाहेक अहिले चाहिँ आबाट आमाको डबिङमा पनि हामी बिजी छौँ, पोस्ट प्रोडक्सनमा बिजी छौँ हामी। र माघ 16लाई रेडी भएर बस्नु होला रुनको लागि चाहिँ।
ओके। अब फिल्म, गीत उडी उडी चुप्पा होइन, ल उडी उडी चुप्पाका लागि तपाईँलाई शुभकामना, किनकि यो गीत अलिक फरक बनोस्, उहाँको आफ्नै युट्युब। अनि यो कुराकानी दर्शकले हेर्दै गर्दा 1-2 दिनभित्रमा सर्च गरेर हेर्नु होला, उहाँको सामूहिक सञ्जाल सबैतिर आइहाल्छ, पलजीको सामूहिक सञ्जाल आइहाल्छ, त्यति हेर्नलाई आजभोलि गाह्रो छैन। र अन्त्यमा के भन्नुहुन्छ उडी उडी चुप्पाको विषयमा? केही नयाँ चिज म्युजिक भिडियोमा के छ? नाच्नु त नाच्नु भएको छ, किन हेर्ने भन्ने नि हुन्छ नि त होइन। गीतहरू एउटा त गीत फरक छ ल, शब्द फरक छ, सबै कुरा फरक छ, अरू के छ?
उडी उडी चुप्पा एउटा शब्दमै माया छ र उडी उडी चुप्पामा स्पेसली हाम्रो विशेष हाम्रो पलजी हुनुहुन्छ र धेरै धेरै धन्यवाद स्वीकार गरिदिनु भयो र यो म्युजिक भिडियोमा हामी सँगै काम गर्ने मौका पायौँ, यसमा एकदमै खुसी लागेको छ र सिक्ने मौका पनि पाइरहेकी छु।
र हामी छौँ। हजुर, र यसमा मैले कुरा काटेँ, र यसमा एउटा फरक के छ भनेको धेरैभन्दा धेरै मेहनत छ।
हजुर,
लगभग यो कुरा मैले आज कुरा खोलिदिन्छु, यो कुरा उडी उडी चुप्पाको कुरा भएको चाहिँ गर्नुपर्छ भनेर लगभग एक वर्ष
एक वर्ष
यस,
अगाडि म रुकुमको प्रोग्राममा जाँदै थिएँ, एक वर्ष अगाडि। त्यो बेला टेकजीले चाहिँ मलाई गीत पठाउनु भएको थियो। त्यो बेलादेखिको तयारी थियो, उहाँहरूको तयारी हुँदै थियो, गर्दै हुनुहुन्थ्यो। र त्यसपछि बल्ल एक वर्षपछि हामी तयारी सकेर यो गीत गर्दैछौँ। त्यो पनि एउटा मेहनत पनि छ होइन, त्यो हो
हजुर हजुर हजुर।
अब तपाईँहरू दुईजनालाई कुराकानी के, पल शाहलाई लिइसकेपछि एउटा म्युजिक भिडियो 15 लाखसम्म बजेट जान्छ अरे के होइन, यो हुँदै आएका भन्न खोजेको त्यतिको क्वालिटी बनाउनुपर्छ, नत्र भने उहाँले खेल्नुहुन्न अथवा अलि राम्रो बन्दैन होइन। किनभने उहाँको पारिश्रमिक मात्रै होइन, पारिश्रमिक त एक किसिमको अन्यभन्दा बढी डेफिनेटली छ, त्यसमाथि अरू चिज हाल्दाखेरि बढी हुन्छ अरे हो।
क्वालिटी।
क्वालिटीहरू चाहिँ अलिक फरक दिनुपर्छ होइन, किन भन्दाखेरि उहाँको अब उचाइ नै छ नि त होइन, त्यही भएर हामीले चाहिँ गीत पनि राम्रो बनोस् होइन, अनि उहाँको पनि मिहिनेत देखियोस्, उहाँले पनि जसरी चाहिँ दर्शकहरूले उहाँलाई धेरै माया गर्नुहुन्छ, अझै राम्रो चिज राम्रो अझै राम्रो होस् सकेन होइन। त्यही भएर चाहिँ हामीले एकदम राम्रो बनाउने कोसिस गरेका छौँ।
यो भिडियो रिलिज हुन्जेलसम्म कति खर्च हुन्छ?
त्यसको अनुमान त हाम्रो प्रड्युसर सरलाई नै थाहा हुन्छ मलाई भन्दा बढी। र यो टिम हाम्रो जो अहिले छ, जो राम्रो टिम छ, उहाँ हुनुहुन्छ एकदमै हाम्रो स्वरको एकदम ज्ञाता हुनुहुन्छ, उहाँले एकदम मिठो मिठो स्वर गाउनुभएको छ। उहाँसँग पनि गर्ने मौका पाएँ, एकदमै खुसी छु। र यति राम्रो टिमसम्म एकदम राम्रोसँग कोल्याब भएको छ।
त्योभन्दा पनि तपाईँले हामीलाई मलाई गीत गाउने मौका दिनुभयो होइन, यस्तो राम्रो इन्भाइरोमेन्टमा तपाईँले पर्खिनु भयो होइन, एक वर्षमा पर्खिनु भयो, हाम्रो पलजीलाई पर्खिनु भयो, हाम्रो टिमलाई पर्खिनु भयो र त अहिले चाहिँ हाम्रो सफल भएको छ।
त्यो एक वर्षदेखि उहाँले चाहिँ पर्खिनु भयो मेन कुरा, त्यो पनि ठुलो हो नि।
ल धेरै धेरै शुभकामना र thank you so much. यो राति राति भइसकेको छ, चिसो बढाएको छ
Thank you so much, thank you.
लास्टमा एक लाइन फेरि गाइदिनुहोस् अनि बिदा
होइन, अघि नगाएको एक्लै गाइदिनुहुन्छ
ठेको मात्रै।
ठिक
बरु जाला ज्यानै गर्छु तिम्रो ध्यानै, कि हानि दिउँ मायाको झुप्पा,
सबैले?
के गरिदेऊ तिमीलाई उडी उडी चुप्पा, के गरिदेऊ तिमीलाई उडी उडी चुप्पा।
कि गरिदिउँ तिमीलाई उडी उडी चुप्पा, कि गरिदिउँ तिमीलाई उडी उडी चुप्पा।
ल Okay.
Thank you so much.
Thank you so much.
म एलिनाको तर्फबाट उडी उडी चुप्पा।
Artist Khabar हेर्ने,
अनि म सानो नानीको तर्फबाट उडी उडी चुप्पा।
अनि म चिप्ले बाजेको तर्फबाट उडी उडी चेप्पा।
एकचोटि उहाँ फेरि धनी पनि हो कि लास्टमा के सुन्न मन लाग्यो भने पल्सरको आवाज निकालिदिनु न, सक्नुहुन्छ?
नै
सक्नुहुन्छ?
म त यो
नै म चिप्ले
त्यति हो।
ल थाहा थियो मलाई, थाहा थियो
थाहा थियो नि यो केटा कि थाहा थिएन भनेर।
लाइभ
हस्,
लाइफमा चाहिँ मजा आयो।
यस्तो रमाइलो, लास्ट मिनटसम्म रमाइलो होस् भनेर।
thank you so much यो कुराकानीको लागि thank you so much, thank you,
ल गोपीजी तपाईँलाई पनि धन्यवाद यहाँसम्म आइदिनु भयो,
thank you so much Gopi sir,
thank you,
हाम्रो footage
thank you
thank you,
Thank you for watching.
so much. Artist खबरलाई thank you so much भन्न चाहन्छु, यहाँसम्म आइदिनु भयो।
Jay Nepal. उडी उडी चुप्पा।
हामीलाई चाहिँ दर्शकहरूमाझ हाम्रो गीत चाहिँ ल्याउने एकदमै तपाईँले माध्यमबाट तपाईँको युट्युबबाट तपाईँ ल्याइदिने गर्नुभयो, thank you so much, धेरै धेरै धन्यवाद भन्न
serious नहुनु न, होइन हाँस्नु हाँस्नु पऱ्यो।
म यत्रो हँसाउनलाई गरिरहेको छु होइन।
चाहन्छु। हाम्रो गीतलाई सपोर्ट गर्नु होला, सबैले हेर्नु होला artist Khabar.
Thank you, bye.
Thank you so much.
हस्, thank you, thank you.
हजुरहरूलाई जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई नजिक भए पनि उडी उडी चुप्पा।
ओडी चुप्पा।
चुप्पा।